रिसर्च एन्ड एनालाइसिस विङ रका पूर्व प्रमुख आरके यादवले पीएनपी मिडियालाई हालै दिएको अन्तर्वार्तामा भनेका छन्, प्रचण्ड भारतका मित्र हुन्। उनी मध्य प्रदेशको जबलपुरमा हाम्रो गेस्ट भएर बसेका थिए। प्रचण्डलाई हामीले वा भनौं हाम्रो एजेन्सीले त्यो बेला सबै कुराबाट ठिक राखेको थियो। यो कुरा खतरनाक छ। प्रचण्डले यो कुरा अस्वीकार गर्न सक्दैनन्। प्रचण्ड जबलपुर किन बसेका थिए त्यो कुरा कसैले उनलाई सोधुन्। यादवले जे भनेका छन् सुनौ जस्ताको त्यस्तै।
अभी देखो प्रचण्ड बने हैं तो इंडिया के मित्र हैं।
मित्र है या घोड़ा है?
मित्र है।
मित्र है, लेकिन वो तो खुलेआम घोड़ा कह रहे हैं।
हाँ, नहीं ऐसा नहीं है। उनकी मैंने किताब में लिखा है कि जबलपुर की कोई हिस्ट्री है। ये हमारा गेस्ट था जबलपुर में,
प्रचण्ड
मध्य प्रदेश में, और ये इसको अच्छी तरह जो है सब चीज़ों से ठीक किया था हमने, हमारी एजेंसी ने। अब ये बात तो खतरनाक है, वो डिनाई नहीं कर सकता, लेकिन ये जबलपुर रहा है, कोई उससे पूछे किस लिए रहा था, ये मेरे पर्सनल नॉलेज में है।
आप एक्सपोज नहीं कर सकते, आप बता नहीं सकते।
ये बोल तो दिया मैंने, ये हमारा गेस्ट था।
दर्शकहरू, रका पूर्व प्रमुख यादवले गरेको खुलासा अनुसार प्रचण्ड रकै संरक्षणमा भारतको मध्य प्रदेश स्थित जबलपुरमा बसेर नेपालमा जनयुद्ध सञ्चालन गरिरहेका थिए। तर यादवको संकेत यतिमा मात्र सीमित छैन। उनी जबलपुरमा किन बसेका थिए भन्ने कुरा पनि निकै रहस्यमय छ। उनका लागि आवश्यक सबै बन्दोबस्त रले नै मिलाइदिएको तथ्य पनि यादवले खोलेका छन्। अर्थात् आजसम्म जनयुद्ध माओवादी नेताहरूले नेपाली जनताका लागि गरेको भन्ने गरिन्थ्यो, तर आरके यादवको खुलासापछि उनी त विदेशीले पालेर नेपालमा बम पड्काउने एक प्यादा मात्रै रहेछन् भन्ने जस्तो देखियो। केही राजावादीहरूले विदेशीको इसारामा गणतन्त्र ल्याइएको तर्क पनि गर्छन्। त्यो तर्कमा खासै दम चाहिँ लाग्दैन थियो, तर अहिले विश्लेषण गर्दा माओवादी जनयुद्ध रबाटै संरक्षित, पालित, पोषित रहेछ भन्ने कुरा लगभग खुलस्त भयो। अब हामी सामान्य नेपालीले पनि यसबारे सोच्ने बेला आयो कि आखिर विदेशी भूमिमा विदेशी एजेन्सीले पालेर नेपालमा गरिएको नरसंहारको पुनः परिभाषा पो गर्ने बेला भएन र? हामी यो भन्दैनौँ कि शान्ति सम्झौता नै भङ्ग गर्ने, माओवादीहरूलाई फेरि पुरानै स्ट्याटसमा पुर्याउने भन्ने हाम्रो मत हुँदै होइन। तर जसरी आजसम्म जनयुद्धलाई ग्लोरिफाई गरियो, त्यो जनयुद्ध ग्लोरिफाई गर्न लायक परिघटना चाहिँ होइन रहेछ। कम्तीमा अब जनयुद्ध एक अनावश्यक, बेकारको र मूर्खतापूर्ण हरकत थियो भन्ने कुरामा आजका राजनीतिक दलहरूले साझा धारणा बनाउनु पर्ने बेला आयो। क्रान्तिको मुखुन्डो अगाडि राखेर प्रधानमन्त्री प्रचण्डले आफ्ना परिवारका सबैलाई सेटल गर्नुभयो। अहिले भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनुभयो। यी नारायण दाहालको ल्याकत वडा सदस्य हुने पनि थियो कि थिएन थाहा छैन। 78 सालमा यिनलाई प्रचण्डले राजनैतिक शक्तिकै बलमा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित गराउनु भएको थियो। 63 सालतिर 73 जना माओवादी सांसदमा पनि यिनले अवसर पाएका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा यिनलाई सल्लाहकार राखेर राज्य दोहन पनि गरिएकै थियो। एउटा हातले सोहोर्दा भएन, दुवै हातले सोहोर्ने, हातले मात्रै सोहोर्दा पनि पुगेन भने खुट्टाले समेत तान्ने चेप्ने शैलीले प्रचण्डले यो देश दोहन गर्नुभयो। हामी त भन्छौँ दुईवटा मात्रै दुईवटा बुदामा काङ्ग्रेस र एमालेको सहमति भयो भने प्रचण्डको अहिलेको भोज अन्तिम हुन सक्छ। त्यो हुनुपर्ने सहमति के हो भने समानुपातिक व्यवस्था खारेजी र चुनाव अघि गठबन्धन गर्न नपाइने कानुनी प्रबन्ध, यी दुई बुदामा काम गर्नुपर्छ भन्ने आवाज काङ्ग्रेस र एमाले दुवैतर्फका केही नेताले उठाइरहेका छन्। थाहा छैन यो आवाज यसै हराउँछ कि यसले कुनै आकार पनि लिन्छ। आकार लियो भने बुझ्नुपर्छ प्रचण्डबाट देशले मुक्ति पायो।